उहाँ मर्नु भइसकेपछि पनि उनीहरू चाहिँ येशूलाई सेवा गर्न जाँदै थिए। अब यो विषयमा हेर्नुपर्दा चाहिँ अलिक किन उनीहरू जानु पर्यो त भन्नाले चाहिँ किन चिहानमा जानु पर्यो भन्ने विषयमा हेर्नु पर्दाखेरि चाहिँ ट्रेडिसनले के बताउँदछ भने इजरायलीहरूको एउटा सोच चाहिँ के थियो भने कि चौथो दिनमा चाहिँ लासले चाहिँ जुन लास हुन्छ, जुन दफन गरिन्छ, अब हाम्रो यहाँ जस्तो खाल्टो खनेर गाडिने चलन त्यो समयमा थिएन, त्यो ठाउँमा थिएन। त्यो ठाउँमा चाहिँ कस्तो हुन्थ्यो नि, सानो सानो गुफाहरू अथवा चिहान चाहिँ एउटा गुफा जस्तो हुँदथ्यो र त्यो भित्र राखिन्थ्यो, अनि त्यो भित्र राखेर बाहिरबाट ढुङ्गाहरू लगाइदिन्थ्यो। त्यस्तो चिहानहरू त्यता हुँदथ्यो। त्यही कारणले गर्दा उनीहरूको विश्वास चाहिँ के थियो भने कि चौथो दिनमा चाहिँ के अरे लास चाहिँ कुहिन सुरु गर्दछ। अनि जब त्यो आत्माले त्यो कुहिएको शरीर देख्थ्यो भने त्यो आत्माले चाहिँ आफ्नो शरीरलाई चिन्दैन थियो। त्यही कारणले गर्दा चौथो दिनमा चाहिँ त्यो आत्माले चाहिँ शरीरलाई चाहिँ छोडेर जान्थ्यो भन्ने चाहिँ विश्वास चाहिँ यहुदीहरूले त्यो समयमा गर्दथ्यो। धेरैले भनौँ, अब सबैले त नभनौँ, तर प्रायःले त्यो विश्वास गर्दथ्यो। त्यही कारणले गर्दा तेस्रो दिनमा यसलाई हामी बाइबलबाट ब्याकअप गर्नु छ भने अलिकति क्लियर त छैन, स्पष्ट रूपमा त छैन, तर हामी यूहन्ना किताबमा पाउँदछौँ जब येशू ख्रीष्ट चाहिँ चौथो दिनमा त्यहाँ जानुहुन्छ, मार्थाले चाहिँ येशूलाई चाहिँ प्रभु भयो छोडिदिनुहोस्, अब त उसको लास त गनाइसक्यो होला, हुन्छ नि, कुहिसक्यो होला भन्ने चाहिँ उसले चाहिँ प्रभुलाई भन्दछ। अनि त्यो अलिकति त्यहाँ हामी सोच चाहिँ अलिकति ट्रेडिसन चाहिँ हामी त्यहाँ पाउन सक्छौँ कि चौथो दिनमा चाहिँ लास गनाउन सुरु हुँदछ र लासलाई चाहिँ आत्माले छोड्दछ, त्यसपछि कुनै केही पनि छैन, त्यो व्यक्तिको केही पनि छैन भन्ने कुरा चाहिँ त्यो विश्वास गर्छ। त्यही कारणले गर्दा यो स्त्रीहरूले येशूलाई यति प्रेम गर्दथ्यो कि उनीहरू चाहिँ उहाँको जुन अब चौथो दिनदेखि त उहाँको आत्मा त्यहाँ हुने छैन, त्यही कारणले गर्दा तेस्रो दिनसम्म त आत्मा त्यहीँ छ। त्यही कारणले गर्दा यो अन्तिम एउटा हाम्रो डिभोसन, उहाँ मर्नुभन्दा अगाडि, उहाँ त्यो शरीरलाई, माफ गर्नुहोस्, मर्नुभन्दा होइन, शरीरलाई छोडेर जानुभन्दा अगाडि अथवा उहाँको आत्मा जानुभन्दा अगाडि चाहिँ एक्चुअली अन्तिम हाम्रो मायाको एउटा हुन्छ नि स्पर्श, एउटा मायाको हाम्रो वास्ताको कुरा गरौँ भनेर चाहिँ यी स्त्रीहरू चाहिँ येशूको चिहानमा जाँदैछन् बिहान सबेर नै। त्यसपछि जब तिनीहरू ढुङ्गाको चिहानबाट हटाएको भेटाए, तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरू प्रभु येशूको शरीर पाएनन्। अब यो जुन चाहिँ खण्ड छ, अब यो खण्डलाई राम्रोसँग बुझ्नको लागि चाहिँ हामी अरू विभिन्न खण्डहरू हामीले हेर्न पर्ने आवश्यकता छ, तर हामी सबै त्यो खण्डहरू हेर्ने छैनौँ। अब हामीले एउटा स्पष्ट कुरा चाहिँ के थाहा हुनु पऱ्यो भने कि जब यी स्त्रीहरू जुन चाहिँ यो स्त्रीहरूले चाहिँ जुन येशूलाई चाहिँ एउटा हुन्छ नि आदरसहित, एउटा प्रेमसहित येशूको चाहिँ म सेवा गर्छु भनेर चाहिँ उहाँको त्यो शरीरमा चाहिँ जुन चाहिँ त्यो द्रव्य अथवा सुगन्धित द्रव्यहरू लगाएर चाहिँ ताकि त्यो जुन चाहिँ डिके हुने त्यो कुहिने कुरा चाहिँ बिस्तारै होस् भन्ने कुरा चाहिँ गर्न उनीहरू जाँदै थिए। तिनीहरू त्यहाँ जाँदाखेरि चाहिँ उनीहरूले के पाए भने कि चिहानको जुन चाहिँ ढुङ्गा थियो त्यो ढुङ्गा चाहिँ हटाइएको थियो। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने उनीहरूलाई थाहा थिएन त्यहाँ चाहिँ रोमीको सेनाहरू त्यहाँ थियो भनेर उनीहरूलाई त्यो कुरा थाहा थिएन। अनि किनकि कसरी हामीले त्यो थाहा पाउन सक्छौँ भने कि तपाईँले मर्कुसको किताबमा हेर्नुहुन्छ भने उनीहरू बाटोमा जाँदाखेरि उनीहरू कुरा गरिरहेको हुन्छ कि हाम्रो लागि त्यो ढुङ्गा कसले हटाइदिने भन्ने चाहिँ उनीहरूले चाहिँ त्यो कुरा गरिरहेको हामी पाउँदछौँ। त्यही कारणले गर्दा उनीहरूलाई थाहा थिएन कि फरिसीहरूले चाहिँ यो विभिन्न हल्लाहरू गराएर चाहिँ त्यहाँ रोमी सेनाको सिल लगाएर चाहिँ त्यहाँ राखेको थियो भनेर उनीहरूलाई थाहा थिएन। उनीहरूलाई चाहिँ यति मात्र थाहा थियो कि त्यहाँ चाहिँ येशूको शरीर थियो, मृत्यु शरीर, र त्यो शरीरमा उनीहरू सेवा गर्न चाहन्थ्यो अथवा त्यसमा द्रव्य लगाउँथ्यो। तर भित्र पस्दा तिनीहरू प्रभु येशूको शरीर पाएनन्। अब उनीहरू जब त्यहाँ गए त्यो ठाउँमा चाहिँ ढुङ्गाबाट, माफ गर्नुहोस्, चिहानबाट चाहिँ ढुङ्गा हटाइएको थियो अनि उहाँको शरीर त्यहाँ थिएन। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूको छेउमा खडा भए। अब के भयो त? अब हामी त येशूलाई हुन्छ नि द्रव्यहरू लगाइदिन चाहन्छौँ, अब येशूको हुन्छ नि शरीर त त्यही नै छ नि, अनि त्यो चिहानमै छ, तर अब त्यहाँ पुग्दाखेरि त त्यो शरीर त्यहाँ छैन। अब के भयो त? अब कहाँ गयो, कसले लग्यो भन्ने विभिन्न कुराहरूले चाहिँ उनीहरू अलमल्ल भयो। किनकि अब तपाईँ विचार गर्नुहोस्, एक ठाउँमा तपाईँले चाहिँ एउटा तपाईँको नजिकको व्यक्तिको चाहिँ शरीर गाड्नु भएको छ अथवा राख्नु भएको छ चिहानमा, अनि तपाईँ त्यहाँ जाँदा चाहिँ शरीर छैन भनेपछि एकछिन सक हुन्छ नि होइन र? हामी सबैजना कहाँ गयो होला ल हुन्छ नि। अब जिउँदो भए पो यताउति हिन्डुल गर्छ त, मरेको एउटा लास चाहिँ कसरी हिन्डुल गर्न सक्छ अथवा कसले त्यसलाई लिएर गयो कि कसैले कहीँ पुर्याइदियो कि भन्ने विभिन्न प्रश्नहरू चाहिँ उनीहरूको दिमागमा चाहिँ खेलिरहेको हुनुपर्छ। पक्कै पनि एकअर्कासँग उनीहरू कुरा गरेर चाहिँ के भयो होला, लौन नि हाम्रो प्रभुको शरीरलाई कसले लग्यो होला, के भयो होला, अब यो कलवरी क्रुसमा टाङ्ने यो व्यक्तिहरूले के गरिदियो कि अथवा यो भयो कि त्यो भयो कि भन्ने विभिन्न कुराहरू उनीहरूको मनमा चाहिँ अथवा उनीहरू एकअर्कासँग कुरा गरिरहेको थियो। हामीलाई त्यो कुरा थाहा छैन। तर हामी के पाउँदछ भने तब जब यो विषयमा अलमल्ल परिरहेको थियो, उनीहरू जब कन्फ्युज भएको थियो, तब दुई पुरुषहरू तिनीहरूको छेउमा खडा भए। जब उनीहरू कन्फ्युजन थियो, दुई पुरुषहरू भनेको छ। अब दुई पुरुष को हो हामीलाई थाहा छ। हामी अरू खण्डहरूमा हेर्छौँ भने तपाईँले हेर्न सक्नुहुन्छ, मत्तीको किताबमा हेर्न सक्नुहुन्छ, मर्कुसको किताबमा हेर्न सक्नुहुन्छ र साथसाथै यूहन्नाको किताबमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। यी पुरुष अथवा यी व्यक्तिहरू चाहिँ स्वर्गदूतहरू हुन् भनेर हामी यो खण्डहरूमा पनि हामी हेर्नेछौँ। उनीहरू चाहिँ एकदमै चहकिलो थिए, चहकिलो, तब चहकिलो पोसाक लगाए पारिएका दुई पुरुषहरू तिनीहरूको छेउमा खडा भए भनिएको छ। अब यो चाहिँ अलमल्ल परेको बेलामा चाहिँ के भएको छ भने परमेश्वरबाट उत्तर आएको छ। याद गर्नुहोस् है, स्वर्गदूतहरू चाहिँ के हो त? उनीहरू चाहिँ एउटा मेसेन्जरहरू हुन्, उनीहरू चाहिँ के हो त? सन्देशवाहकहरू हुन्। जब उनीहरू चाहिँ एकदमै अलमल्ल परिरहेको थिए, त्यो समयमा चाहिँ परमेश्वरले त्यो अलमल्ल हटाइदिनको लागि त्यो जुन प्रश्नहरू उनीहरूको त्यो मनमा उनीहरूको धेरै प्रश्नहरू थियो, त्यो प्रश्नहरू हटाइदिनको लागि चाहिँ परमेश्वरले चाहिँ उहाँको सन्देशवाहकलाई चाहिँ पठाइदिनु भयो। विचार गर्नुहोस्, जब तपाईँको जीवनमा अलमल्लमा पर्नुभएको थियो, जब तपाईँले प्रभुलाई पाउनु भएको थिएन, जब तपाईँको हृदयमा धेरै प्रश्नहरू थियो, कि प्रभुले तपाईँलाई उहाँको सन्देशवाहक पठाइदिनु भएको थियो? एउटा छोटो एउटा जस हुन्छ नि एउटा एप्लिकेसन म यहाँ हेर्न चाहन्छु। अवश्य पनि है, त्यसै कारणले गर्दा आज तपाईँ र म यहाँ छौँ। याद गर्नुहोस्, परमेश्वरले हामीलाई कहिले पनि अलमल्लमा राख्नु हुँदैन, राख्न चाहनु हुँदैन। अनि यतिसम्म भनेको छ कि उहाँ चाहिँ अलमल्लको परमेश्वर हुनुहुन्न, उहाँ कन्फ्युजनको परमेश्वर हुनुहुन्न। अनि यदि तपाईँ येशूको पुनरुत्थानको विषयमा कन्फ्युज हुनुहुन्छ भने, तपाईँ अलमल्ल हुनुहुन्छ भने, याद गर्नुहोस्, उहाँको सन्देश यहाँ छ, उहाँको वचनमा छ। उहाँको सन्देशवाहक यो वचन हो। अनि यो वचनले भन्दछ, यो वचनले उत्तर दिन्दछ। हामीलाई अलमल्ल हामी पर्नु पर्दैन। परमेश्वरले हाम्रो अलमल्लमा हामीलाई उत्तर दिनुहुन्छ। यो व्यक्तिहरूलाई पनि, यी स्त्रीहरूलाई पनि उहाँले उत्तर दिनुभएको पाउँदछौँ। अब भनेको चहकिलो पोसाक पहिरेको। अनि याद गर्नुपर्ने कुरा चाहिँ तपाईँले अगाडि मत्तीको किताबमा हेर्नुहुन्छ भने 28मा हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ बिजुली जस्तै उज्यालो भनेको छ, लाइटनिङ हुन्छ नि। अनि हामीलाई थाहा नै छ स्वर्गदूतहरू चाहिँ निरन्तर परमेश्वरको उपस्थितिमा उनीहरू बस्दछन्। अनि परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ भन्ने थाहा छ। अनि जुन ज्योति उहाँबाट निक्लिँदछ त्यो ज्योतिको कारणले गर्दा यी स्वर्गदूतहरू चाहिँ एकदमै चहकिलो भएका छन्। यो चाहिँ उनीहरूको आफ्नो ग्लोरी होइन, उनीहरूको आफ्नो प्रकाश, उनीहरूको आफ्नो महिमा होइन, यो चाहिँ परमेश्वरको महिमा उनीहरूबाट झल्किरहेको हो। अनि हामी पाउँदछौँ यो स्वर्गदूतहरू चाहिँ त्यहाँ खडा भएको हामी पाउँदछौँ, पोसाक पहिरेको। अनि अर्को कुरा चाहिँ के हो भने अब त्यो समयमा एकदमै चहकिलो लुगा, अब अहिले पो हुन्छ नि हामीसँग पैसाहरू भयो भने एकदम सेतो, एकदम राम्रो राम्रो कपडाहरू, एकदम चहकिलो कपडाहरू हामी लगाउन सक्छौँ र त्यसलाई मेन्टेन पनि गर्न सक्छौँ। तर त्यो समयमा चाहिँ त्यस्तो चहकिलो लुगाहरू लगाउने अथवा एउटा साधारण व्यक्तिको लागि चाहिँ असम्भव थियो। अनि यो जुन चहकिलो यो पोसाक भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने यो चाहिँ एउटा सुपर नेचुरल। उनीहरूले जब यो शब्द चलाउँछ एकदमै चहकिलो, एकदमै बिजुली जस्तो, एकदमै सेतो भन्ने जुन यो शब्दहरू चलाउँछ भने यो चाहिँ साधारण व्यक्ति होइन भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। र यही कुरा यहाँ लुकाले पनि भन्नुहुन्छ, चहकिलो पोसाक लगाएको जुन चाहिँ पुरुषहरू तिनीहरू छेउमा खडा भए, तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। अब उनीहरू यति चहकिलो थियो, उनीहरूको यति प्रकाश थियो कि उनीहरू चाहिँ डराएर चाहिँ भुइँतिर आफ्नो शिर झुकायो भने उनीहरूले हेर्न पनि सकेन त्यो व्यक्तिहरूलाई। अनि त्यसपछि हामी पाउँदछौँ 5 पदमा, तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बिचमा किन खोज्छौ? ती व्यक्तिहरूले भन्नुहुन्छ, तिमीहरू जीवित व्यक्तिलाई मृत्युको बिचमा किन खोज्दछौ? यसरी अगाडि बढौँ। उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नुभएको छ। अब येशूले योभन्दा अगाडि पनि बारम्बार भनिराख्नु भएको थियो कि म चाहिँ मृत्युमाथि विजय भएर म जीवित भएर आउनेछु भनेर। अब उहाँले यो एक्सनद्वारा उहाँले कन्फर्म गर्नु भइसकेको छ, किनकि हामी यहाँ पाउँदछौँ येशू यहाँ हुनुहुन्न, यसको मतलब चाहिँ उहाँ पुनरुत्थान हुनु भइसकेको छ। सबेरै बिहान हुनुभन्दा अगाडि नै उहाँ चाहिँ पुनरुत्थान हुनु भइसकेको थियो। अनि हामी यहाँ पाउँदछौँ अब उहाँले आफ्नो त्यो जुन बोल्नुभएको वचन जुन चाहिँ छ, त्यो वचन उहाँले आफ्नो कामद्वारा उहाँले सिद्ध अथवा त्यो कामलाई पुरा गर्नुभयो अथवा त्यो कुरालाई चाहिँ उहाँले पक्का बनाउनु भयो। साथसाथै स्वर्गदूतहरूले पनि यो कुरा चाहिँ गवाही दिँदैछन्। उनीहरू के भन्दैछन्, यहाँ हुनुहुन्न, उहाँ त जीवित भई उठ्नुभएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नु भएन थियो त्यो याद गर। अब याद गर्नुहोस् है, यी स्वर्गदूतहरूले के भन्दैछन् थाहा छ? उनीहरूले आफ्नो कुरा भन्दैछन्। उनीहरूले के भन्दैछन्, येशूको वचनलाई याद गर। जब उहाँ तिमीहरूको बिचमा गालिलमा जब उहाँ मानिस भएर तिमीहरूको बिचमा हिन्डुल गर्दै हुनुहुन्थ्यो, जब तिमीहरूको बिचमा उहाँ सेवकाई गर्दै हुनुहुन्थ्यो, के त्यो समयमा उहाँले त तिमीहरूलाई भनेको कुरा याद छैन? येशूको वचनलाई याद गर। हेर्नुहोस् है, उनीहरू अलमल्ल छन् यहाँ माथि, यहाँ हेर्नुहुन्छ भने। अनि स्वर्गदूतहरू आएर, सन्देशवाहक आएर के भन्छन् भने येशूको वचनलाई याद गर। अब हेर्नुहोस् त, जब उनीहरूले येशूको वचनलाई याद गर्छन् भने नि उनीहरू अलमल्ल हुने छैनन्। परमेश्वरको वचन आज हामीसँग छ, परमेश्वरको वचन। यदि परमेश्वरको वचन छ भने हामी अलमल्ल हुनु पर्दैन। यदि पुनरुत्थानको विषयमा हामी अलमल्ल छौँ भने हामी हुनु पर्दैन, किनकि उहाँले आफ्नो वचनमा यो स्पष्ट लेखिदिनु भएको छ। उहाँ भन्नुहुन्छ उहाँको वचनलाई याद गर। जब हामी अलमल्ल पर्छौँ नि, हाम्रो फर्किने ठाउँ चाहिँ कुनै व्यक्तिहरू, कुनै ठाउँ, कुनै कुराहरू होइन, उहाँको वचन हो। जब हामी उहाँको वचनमा फर्किन्छौँ भने, जब उहाँको वचनलाई याद गर्छौँ, सम्झना गर्छौँ भने हामी अलमल्ल हुनु पर्दैन। आमेन। यसै गरी उहाँ भन्नुहुन्छ कि मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिने र क्रुसमा टाँगिने र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँको वचन सम्झे। अब हेर्नुहोस् है, याद गर, येशूले भन्नुभएको थियो कि मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले अगाडि नै भन्नुभएको थियो। उहाँले यसलाई यो मन्दिरलाई भत्काइदियो र म 3 दिनमा यसलाई खडा गर्नेछु, तिमीलाई योनाको चिन्ह बाहेक अरू कुनै दिइने छैन भने बारम्बार उहाँले आफ्नो सेवकाईभरिमै उहाँले यो कुरा चाहिँ बारम्बार कि मानिसको पुत्र चाहिँ उहाँले चाहिँ कष्ट भोग्नुपर्नेछ, क्रुसमा टाँगिनुपर्नेछ र तेस्रो दिनमा जीवित भई उहाँ उठ्नुपर्नेछ भनेर चाहिँ उहाँले बारम्बार बताएको पाउँदछौँ। र पनि उनीहरू चाहिँ यो कुरा हुँदाखेरि चाहिँ अलमल्ल भएको पाउँदछौँ। अनि हामी पनि धेरै चोटि हामी पनि त्यस्तै हुन्छौँ होइन। जब हामी कतिचोटि हाम्रो समझभन्दाको बाहिरका कुराहरू हाम्रो जीवनमा आउँदछ भने हामी अलमल्ल पर्दछौँ। हुनसक्छ आज तपाईँ अलमल्ल हुनुहुन्छ यो लकडाउनको कारणले गर्दा, यो महामारीको कारणले गर्दा। तर म तपाईँलाई के भन्न चाहन्छु भने उहाँको वचन सम्झनुहोस्। उहाँले भन्नुभएको छ, म तँलाई कहिले छोड्ने छैन, म तँलाई कहिले त्याग्ने छैन, यो संसारमाथि मैले विजय पाएको छु, म तिमीलाई लिन आउनेछु। हामी धेरै प्रतिज्ञाहरू उहाँको पाउँदछौँ र सबभन्दा ठुलो कुरा चाहिँ उहाँ जीवित हुनुहुन्छ। 9 पद, अनि चिहानबाट फर्केर तिनीहरूले यी कुरा सबै कुरा 11 चेलाहरू र अरू सबैलाई बताए। उनीहरू छक्क परे जब उनीहरूले यो सम्झे नि, ए हो नि प्रभुले यो कुरा भन्नुभएको थियो नि। जब उनीहरूले सम्झे उनीहरू छक्क परे। उनीहरू चाहिँ हस्याङ फस्याङ गर्दै उनीहरू दौडेर गएर चाहिँ उनीहरूले के गरे त, चेलाहरूलाई यो कुरा बताइदिए। चेलाहरूलाई यो कुरा बताइदिए। एकजना यसरी भन्नुभएको छ अङ्ग्रेजीमा, With fascination there is proclamation. जब हामी अचम्मित हुन्छौँ नि, हामी चाहिँ त्यो कुरा चाहिँ घोषणा गर्दछौँ। अनि आज म तपाईँलाई के बताउन चाहन्छु भने येशू प्रभु पुनरुत्थान हुनुभएको कुरा दुई मत छैन, दुई मत होइन, यो तथ्य हो, यो सत्य हो यो कि उहाँ चाहिँ जीवित हुनुभएको छ। उहाँ आज पनि जीवित हुनुहुन्छ। उहाँ 2000 वर्ष अगाडि यो समयमा जब यो घटना घटेको थियो, उहाँले मृत्युमाथि विजय भएर आउनुभयो र आज पनि उहाँ जीवित हुनुहुन्छ। अब उहाँ मर्नु हुँदैन। उहाँले वान्स एन्ड फर अल उहाँ एकचोटि मर्नुभयो, अब उहाँ मर्नुहुने छैन। उहाँ मृत्युमाथि विजय भएर पुनरुत्थान हुनु भएर आउनुभयो। अब यसले हामीलाई के गर्दछ त? के भयो त प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको भएर के भयो त भन्ने प्रश्न आउन सक्छ। त्यो प्रश्नको उत्तर चाहिँ के छ भने उहाँ पुनरुत्थान हुनुभएको कारणले गर्दा हामी पनि पुनरुत्थान हुनेछौँ। कोरिन्थी किताबमा लेखेको छ, 15 अध्यायमा तपाईँ पढ्न सक्नुहुन्छ, त्यहाँ लेखेको छ उहाँ चाहिँ पुनरुत्थानको पहिलो फल हुनुहुन्छ। अहिले म धेरै समय बगैँचामा बिताउँदैछु। म धेरै हामीले फलहरूको रुखहरू रोपेका छौँ अनि म आफैले पनि कतिवटा फलफुलहरूको रुखहरू रोपेको छु। अनि त्यहाँ जाँदाखेरि चाहिँ म देख्छु पहिला एउटा सानो फल आउँछ, पहिलो फल आउँदछ। अनि त्यो फल आइसकेपछि चाहिँ रिसेन्टली अम्बाको बोट, बेलौतीको बोट, अम्बा बेलौती अम्बाक पूर्वतिर, त्यसमा चाहिँ एउटा सानो मैले एउटा पहिलो फल देखेको थिएँ।
अनि त्यसपछि मैले 2-3 दिन 4 दिनपछि फेरि गएँ, त्यो रुखभरि नै यति धेरै फल लागेको थियो है। सो पहिलो फलले चाहिँ के देखाउँछ भने कि अब त्यसपछि धेरै फल आउँदैछ भनेर। अब यो पहिलो फलले चाहिँ के एउटा चिन्ह देखाउँछ भने धेरै फल आउँदैछ भनेर हो। त्यसरी नै पुनरुत्थानको पहिलो फल चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। अब हामी चाहिँ बाँकीका फलहरू हौँ, हामी पनि पुनरुत्थान हुनेछौँ। येशूले यो कुरा प्रतिज्ञा गर्नुभएको छ। हामी यूहन्ना किताबमा जाउँ त 11 अध्यायमा, त्यहाँ भन्नुभएको छ, येशूले 25 र 26 पदमा यसरी भन्नुभएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? र जिउने र ममाथि विश्वास गर्ने कहिले मर्ने छैन। हामी सुत्नेछौँ, हामी मर्ने छैनौँ, किनकि येशूले मृत्युमाथि विजय पाउनुभएको छ। अनि यो उत्सव हामी मनाउँदछौँ। अनि यो उत्सव मनाउँछौँ मात्र होइन, यो पुनरुत्थानमा हामी मनाउँछौँ मात्र होइन, हामी अरूलाई यो कुरा प्रोक्लेमेसन पनि गर्दछौँ, अरूहरूलाई यो कुरा सुनाउँदा पनि छौँ। सो मेरो सन्देश आज के छ भने यो जुन प्रभुको पुनरुत्थान छ, यदि हामी साँच्चीकै विश्वास गर्छौँ भने हामी यो पुनरुत्थानलाई हामीमा राखिराख्दैनौँ, हामी यो पुनरुत्थानलाई मानिसहरूसँग बाँड्छौँ। जसरी पहिलो चेलाहरूले बाँडे, जसरी पहिलो मण्डलीहरूले बाँडे, त्यसरी हामी पनि प्रभुको यो पुनरुत्थानको यो सन्देशलाई हाम्रो आफन्तहरूको बिचमा लिएर जाउँ, हाम्रो साथीभाइहरूको बिचमा लिएर जाउँ। र सबैभन्दा ठुलो कुरा चाहिँ हामी पहिला रमाउँ, किनकि उहाँ जीवित हुनुहुन्छ। उहाँ जीवित हुनुभएको कारणले गर्दा हामी पनि जीवित हुनेछौँ। आमेन। हुन्छ, म यति भन्दै आजको सन्देश म यही राख्न चाहन्छु र प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँदछौँ तपाईँको वचनको लागि। तपाईँ पुनरुत्थान हुनुभएको छ, तपाईँ महिमित हुनुभएको छ। एक दिन हामी पनि प्रभु तपाईँसँगै पुनरुत्थान हुनेछौँ, हामी महिमित हुनेछौँ। हामी त्यो दिनको कुरामा छौँ प्रभु। तर जति दिन तपाईँले हामीलाई यहाँ राख्नुहुनेछ, हामी तपाईँको यो पुनरुत्थानको घोषणा हामी गर्न सकौँ भन्ने बिन्ती गर्दछौँ येशू प्रभुको नाममा। आमेन।